खेतभरि पानी पानी।
चोकतिर चाहिँ अलिक खतरा खतरा जस्तो छ।
हो,
तर यो गिर्जाघाटमा आएर अलिअलि खतरा छ, जाली झारिरहेछ।
4 दिनसम्म पानी रोकेको पनि छैन। अब म खोलातिर हेर्न जाँदैछु। यो चाहिँ मेरो घर हो, यो चाहिँ भाइको घर। अब जानु पर्यो खोलामा पानी हेर्नको लागि कतिको पानी छ। नमस्कार, म हुँ अम्बिर, अम्बिर टिभी हेर्दै हुनुहुन्छ तपाईँले। आज चाहिँ पानीको मौसम चाहिँ धेरै नै भएको कारणले शनिबारै आज म गाउँतिर र अनि खोलातिर पनि जाँदैछु हेर्नको लागि, अवलोकन गर्नको लागि। र मान्छेहरूको चाहिँ धान बाली कति नोक्सान गरेको छ, कसैले त काटेर पनि खेतमा थुपारेर पनि अनि पानीले गर्दाखेरि उमारेको छ भन्ने गरेको छ। त्यस कारणले म अवलोकन गर्न जाँदैछु, तपाईँले हेर्दै हेर्दै गर्नुहोला अम्बिर टिभी। ल, नयाँ छ भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक गरिदिनु होला भिडियोलाई। हस्, 4 दिनसम्म पानी रोकेको पनि छैन। अब म खोलातिर हेर्न जाँदैछु। यो चाहिँ मेरो घर हो, यो चाहिँ भाइको घर। अब जानु पर्यो खोलामा पानी हेर्नको लागि कतिको पानी छ। यो चाहिँ बाउको घर, किराना पसल। पानीको कारणले जे होस् बाटो पनि पानीले ढाकेको छ, खेतहरू पुरा डुबानमा छ। अनि कोही कोहीले चाहिँ धान काटेको पनि होइन, अनि उठाउनु नपाएर चाहिँ खेतमै छ भन्ने लागिरहेको छ। यो चाहिँ धान अब उम्रिने भयो होइन। कोही कोही धानहरू काटेर चाहिँ यसरी उमारिरहेछ मान्छेहरूले। योभन्दा भित्र भित्र चाहिँ काटेर पनि उम्रिसक्यो भन्ने कुरा गरेको छ। 3 दिन पानी परिसक्यो, हल्का हल्का त उम्रिसक्यो नि त। उम्रिसकेको जानकारी गराउन चाहन्छु। ल, यो धान उम्रेको रहेछ। ल, यसलाई टुसा आइसक्यो। झन् कतिको बाली नालीहरू त उम्रेर पनि गइसक्यो रहेछ। ल, उम्रेको धान। ओ ल, यो धान 3 दिनपछि त 4 दिनपछि त धान उम्रिसक्दो रहेछ। अनि उयो माथि पनि धान चाहिँ उम्रिसक्यो भन्ने भन्नुभएको थियो एकजनाले, तर भित्र छ, अलिक जान मलाई गाह्रो नै हुन्छ। यो शीतै शीत भयो, के अरे पानी पानीको भएकोले यहाँ चाहिँ अब उसमा त पानी पानी छ, हेर्नुहोस् त बाटोमा यति हल्गोमा, अनि त्यहाँ पनि पानी नै पानी छ। अनि फेरि भित्रभित्र नजाउँ होला, ठिकै छ। म यहाँ उम्रेको धान चाहिँ देखाउन चाहन्छु। धान उमारिसक्यो, अब 3 दिन 4 दिनको झरीले ल यसरी नोक्सान गरिसक्यो। यो असोजे धान, असोज कार्तिके धान पनि जे होस् उमारेर असारे धान जस्तै बनाएको छ। पानी यस्तो छ। ओ पानी त पानी परेर अहिले चाहिँ हल्का बिसाएको जस्तो छ पानी। ल, पानी परेर अहिले त धमिलो आइसक्यो पानी। म छाता पनि लिएको छु, मलाई गाह्रो भइरहेको छ यहाँ भिडियो लिनलाई। टाउकोमा चाहिँ छाता छ। ल, पानी यति धेरै छ कि मान्छेहरूको धान उमारेर चाहिँ नोक्सान बनाइदिनु भएको छ यो पानी झरीले। 4 दिन पानी परेको छ, यो धान कस्तो भयो होला पानीको पानीले। ओ ल, धान पनि सुताएछ हावाले, पानी पनि उस्तै छ। ल, 2-3 दिनमा त यसरी पानी पऱ्यो भने त भररङ उम्रेर चाहिँ खान नपाउने भयो भन्ने जानकारी गरिदिन्छ। ल, यो चाहिँ हाम्रो गाउँ जितपुर पानीको पोखरी पानी धेरै परेर निकास हुनु नसकेर निकास पनि हुँदैछ कि। ल, अब मान्छेहरू पानी हेर्नको लागि जाँदैछ खोलातिर, म पनि जानको लागि गइराखेको छु। जे होस् 4 दिन परेको पानीले मान्छेलाई चाहिँ असर चाहिँ गरे नगरे पनि तर धानहरूलाई चाहिँ केही मात्रामा असर गरेको छ है। ल, पानी यस्तो गरी आएको छ कि परेको पानीले चाहिँ यो ठुल्बा खोला हेरेर आउनुभयो, कत्रो छ खोला? ठुलो छ। ए ल, हामी पनि जान्छु अब हेर्नको लागि। म यताबाट आएर सबै मान्छेहरू छाता ओढेर। ठुलै खोला हो यो पालिको।
यो सालको पहिलो ठुलो खोला हो।
ए ल, ठिकै छ।
लास्टको ठुलो खोला एउटा केही छैन।
ओहो,
आमै आमै, ट्याम छोलेको।
ओहो ल वार पारेर के सम्भावना छ?
हेऱ्यो।
अझ ठुलो आउने सम्भावना छ कि?
अब पानी छोडाएको छैन, पानी परिरहेको छ, सायद योभन्दा ठुलो बढ्न सक्छ।
जे होस् यो डेकको चाहिँ भर छ कि छैन यो गाउँमा आउने?
अब माथितिर हेर्दाखेरि थोरै अलिक ठेलेर चाहिँ माथि अलिक कम छ, त्यो सिमरा चोकतिर चाहिँ अलिक खतरा खतरा जस्तो छ।
ओ
तर यो गिर्जाघाटमा आएर अलिअलि खतरा छ, जाली झारिरहेछ।
ओ उसो खतराको सङ्केत छ।
छ छ
ल त ल, गाह्रो पो हुने भयो त। ओके हस्।
हस् लाग्छ।
खोला हेरेर आयो होइन केटाहरू? जे होस् सङ्केत ठुलो छ, जे होस् ठुलो आउला जस्तो छ कि छैन अझ खोला? यसरी पानी आयो भने अझ ठुलो आउँछ है। ल हेर्नुहोस् त, खोला धानमा चाहिँ पानी परेर चाहिँ मान्छेको धान बालीहरू पनि नष्ट पनि गरेको छ। तर यो चाहिँ ठाडो भएर कत्रो खोला हेऱ्यो, योभन्दा ठुलो आउनु नि सक्छ।
खोला हेरियो, खोला चाहिँ लास्टै खोला सकिन्छ यो भने ठुलो आउनु सकिन्छ।
ओ रे ल, ऊ बादल हटेको छैन।
पानीको यस्तो छ हालत होइन, बादल हटेको छैन, पानी आउँदैछ,
जे होस् यो यहाँ यो डेक फुटाएर यो जमिन पनि लान सक्ने सम्भावना छ कि छैन?
सम्भावना छ, फुटाउने सम्भावना छ।
सम्भावना छ है।
यस्तै अलि पानी पऱ्यो भने सम्भावना छ।
ल पानी चाहिँ हटे छैन, तर के हुन्छ मौसमले। लौ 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 जे होस् उसको चाहिँ बोट बिरुवा र जङ्गलहरूको चाहिँ नोक्सान गरेर आउनु भएको रहेछ हाम्रो खोलाजीहरू। 50 सालको बाढीमा यही डेकबाट फुटेर चाहिँ मान्छेहरू हजारौँ मान्छेको चाहिँ घर जग्गा धान राम्रो राम्रो सब नोक्सान गरेको थियो। रुखहरू पनि ल्याएको छन्। ल हेर पानी त ठुलै आएछ है। ओहो कत्रो पानी छ, ठुलै हो यो पानी।
ठुलै हो नि।
ए हे ल
हेर्नु जाऊ न।
ल केटा कत्रो खोला चाहिँ ठुलो छ है।
ओ खोला त लास्टै ठुलो छ नि त, ए लास्टै बडा।
बाफ्रे ल जनताहरू पनि हेर्नु आउनुभएको छ।
राम्रो भ्लग बनाएर लाइक आउँछ।
ल यहाँ भट्काउनुलाई सुरु भइराखेको छ। मलाई पनि डर लागिरहेछ भिडियो लिनलाई। बाफ्रे यो भट्कायो भने अहिले यहीँबाट चाहिँ धानीबालको नोक्सान गर्छ। घाँस गाडी त सब लगेछ है। ओहो उता उतै जानु नि, जङ्गल जङ्गल फाड्नु, किन गाउँ गाउँ आउँछ है, गाह्रो छ। यता हाम्रो गाउँ पर्छ भने यो खोलाले चाहिँ गाउँ गाउँ टाक्दैछ। हाम्रो यो गिर्जा चोक हो। गिर्जा चोकमा चाहिँ चौतारा बनाएर चाहिँ मान्छेहरूलाई यसो शीतल खाना र यहाँ पानीबाट बच्नको लागि पनि ऊ छाप्रो साप्रो बनाएको छ। यो चाहिँ पानी सानी हेर्नको लागि आउँदैछ जनताहरू। माथितिर म त आउनै बाँकी छ, हेर्नै बाँकी छ। त कता कति बसेर आइस हेऱ्यो, ठुलो छ है। पानी ठुलो छ भन्ने जानकारी गरेको छ। खोरहरू पनि ल्याएर थोपारेको छ। कोही जनताहरूलाई चाहिँ भेल आएको बेला दाउरा चाहिँ खोज्नको लागि चाहिँ बसिरहनु भएको छ। ईश्वर दाइ तर हो होसियार गरेर पानीमा। खोला ठुलो छ है आज। ओए लामो टानो भन्छ किन यो पानीको भेलले ठुलो ठुलो पनि काठहरू लामो लामो पनि ल्याएको छ। ओरे कसरी तानेको चित्रे के छ, माछा परेन बल्छीमा? ओ यो तानिहाल, अलि लामो हुनु पर्थ्यो के। ओ बाफ्रे, कहाँ आयो आयो आयो, ठुलो रुख आएको छ हौ। अलि पर पर जाऊ, त्यो त माथि नै आउला जस्तो छ। गुटुङ टुङ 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 लागेर बाफ्रे लगेर। ओइ तानम तानम तानम, डर लाग्छ है। बाफ्रे, पानीको चाल, यो जाली नै लाला भन्ने डर हो। दाउरा पनि खोजेछन् बाइकमा, स्कुटीमा। खोला हेर्नको लागि भोक प्यासले आउँदै हुनुहुन्छ बाहिर बाहिर। झरीको मौसममा, चिसोको मौसममा तातो तातो बनाएर चिया खाँदैछ गाउँको दाजुभाइहरूले। खोला हेर्नलाई ठुलो छ, ठुलो छ। ल आउनै लागिसक्यो मेरो गाउँ पनि। मेरो गाउँ भन्दा नि मेरो घर त पहिला उता थियो जितपुरतिर, अहिले चाहिँ हाम्रो यहाँ प्रतापपुर चोक भन्ने ठाउँमा छु कि घर। तर भएको थुप्रै भइसक्यो, 50 सालदेखि नै हो। यो चाहिँ मेरो जेठाको घर हो। हेलो अङ्कल, के हेर्नुभएको? एक नासे पिठो। ए ल ल, डेट हेर्नुपर्छ। यो साइलाको हो, यो कान्छाको हो, त्यसपछि यो गाउँको भाउजूको, यो प्रतापपुर चोक हो। यस यस यस, प्रतापपुर चोक। यो चाहिँ मेरो घर है। ल आयो, हेर्न जानुपर्छ। ल हेर्न जानको लागि मान्छेहरू तयारी चाहिँ। खोला ठुलो छ। ल आइपुगे घर। Okay bye.